मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विभिन्न विषयगत समिति र वडा कार्यालय मार्फत भए गरेका कामको विषयमा जानकारी गराउने गर्दछौँ। त्यसैगरी हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि हामी जानकारी गराउनेछौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले विभिन्न गतिविधिका साथमा पोखरा महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीसँग वडामा के कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ, प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिका वडा नम्बर 12 ले स्वास्थ्य शिविर सम्पन्न गरेको छ, यस सन्दर्भको जानकारीबाट। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका वडा नम्बर 12 ले वडाभित्र बसोबास गर्ने ज्येष्ठ नागरिकको स्वास्थ्यलाई ख्याल गर्दै वडा कार्यालय परिसरमा विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। 60 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई लक्षित गरी आयोजना गरिएको शिविरमा 312 जनाले लाभ लिएका वडा अध्यक्ष सन्तोष बास्तोलाले जानकारी दिनुभयो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिफ कन्सल्टेन्ट फिजिसियन प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा, डाक्टर कृष्ण थापा, डाक्टर हरिकृष्ण भण्डारी, डाक्टर चुम्माया पुन लगायतले बिरामीको स्वास्थ्य परीक्षण गर्नुभएको थियो। बिरामीको सुगर, प्रेसर, मृगौला र मुटुको परीक्षण गरिएको थियो। निशुल्क भिडियो एक्सरे र इसिजी परीक्षणसँगै सम्बन्धित रोगका विशेषज्ञ डाक्टरले परामर्श लिन पाएपछि ज्येष्ठ नागरिक खुसी देखिएका थिए।
मैले सबै कुरो जाँच गरेँ, मृगौला, फौसो अनि किडनी अनि सुगर, प्रेसर, थाइरोइड अनि कोलेस्ट्रोल जम्मै चेक गरेँ। मेरो सबै नर्मल आयो। मलाई यसमा एकदम खुसी लागेको छ। अब मेरो मन पनि ढुक्क भयो। अब यहाँ अध्यक्ष छोरालाई मुरी मुरी धन्यवाद दिन्छु। यस्तो सुविधाहरू फेरि पनि ल्याउने भन्दै म यहाँ यस्तो हिँड्न नसक्ने आमाहरूले पनि धेरै राम्रो सुविधा पाउनुभयो। घर घर जान उहाँलाई असुविधा परेको हुनाले ओडामा राखिदिनु भयो। एकदम धन्यवाद दिन्छु मेरो अध्यक्ष छोरालाई।
गत वर्ष ओडाले घर घरमै पुगेर ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरेको थियो। घरमा पुग्दा सबै प्रकारका जाँच गर्न प्राविधिक समस्या हुने भएकाले ओडामा विशेषज्ञ सेवा सहितको शिविर सञ्चालन गरेको वडाध्यक्ष बास्तोलाले बताउनुभयो। वडावासीको स्वास्थ्यप्रति वडा सचेत रहेको उहाँको भनाइरहेको छ। आगामी आर्थिक वर्षमा सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने हरेक परिवारको निशुल्क स्वास्थ्य बिमा गरिदिने वडाध्यक्ष बास्तोलाले उद्घोष गर्नुभएको छ।
हामीले वृद्ध मात्र होइन कि बालबच्चालाई नै ध्यान दिएका छौँ भन्ने मेसेज मैले दिन खोजेँ। र एउटा महत्त्वपूर्ण निर्णय हामीले के गरेका छौँ भन्दाखेरि वडा नम्बर 12 का जति पनि यहाँका थायी बासिन्दा हुनुहुन्छ अथवा बसाइँ सेराई लिएर आउनु भएको छ, उहाँहरूले सामुदायिक विद्यालयमा लगेर आफ्ना बालबच्चा पढाइदिनु भयो भने हामीले निःशुल्क सरकारले दिने स्वास्थ्य बिमा हामी ओडाले नै गरिदिन्छौँ भनेको कम्तीमा पनि मेरो दायित्व भने शिक्षा पनि हेर्ने हो र शिक्षा र स्वास्थ्य भनेको दुवै सिक्काका एउटै पाटा हुन्, एकै सिक्काका दुवै पाटा हुन्। त्यही भएर सामुदायिक विद्यालयमा पढाउने अभिभावकलाई हामीले स्वास्थ्य बिमा ओडाले तिर्दिन पर्ने 3500 कति छ तिर्दिने।
शनिबार भएको स्वास्थ्य शिविरमा बोल्दै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिफ कन्सल्टेन्ट फिजिसियन प्राध्यापक डाक्टर बुद्धिबहादुर थापाले ज्येष्ठ नागरिकले औषधि सेवनमा तालमेल मिलाउनु पर्ने बताउनुभयो। उहाँले sugar, pressure, cholesterol, uric acid र थाइरोइडले मानव शरीरलाई सताउने बताउनु भएको छ।
हाम्रो मानव शरीरमा यो पाँचवटा जुन रोग छन्, यो एउटा बाउका पाँच भाइ जस्तो लाग्छ मलाई। सुगर, कोलेस्ट्रोल अनि त्यस्तै युरिक एसिड, थाइरोइड, यी चिज कस्तो छ भने कोही पहिला निस्क्यो, कोही पछि निस्क्यो। यी पाँचवटा चिजहरूले चाहिँ जहिले पनि दुःख दिइरहेको हुन्छ र यी चाहिँ रोगहरू हामी कहाँ भयो भने कसैलाई हार्ट एट्याक हुने, कसैलाई मस्तिष्कघात हुने, कसैको किडनी बिग्रिने यस्तो अवस्था भएको हुँदा मैले यो चाहिँ वडाका 60 वर्षभन्दा माथिका जति पनि आमा बाबा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँको स्वास्थ्य यदि के छ त नि उहाँले एकचोटि यो सबै चिज टेस्ट गरिदिनु राम्रो हुन्थ्यो भन्ने उद्देश्य राखेर मैले हाम्रो वडाध्यक्षसँग पनि सल्लाह गरेँ, अरू जनरल क्याम्प नराखौँ।
अमर पोलिक्लिनिक अमरसिंह चोक र युआरएल हस्पिटल चोकको प्राविधिक सहयोगमा शिविर सञ्चालन भएको हो। युआरएलले निःशुल्क रगत परीक्षण गरेको थियो। शिविरमा सेवा लिएकाले थप चेक जाँच गर्न चाहेको खण्डमा 30% छुटमा सेवा दिने युआरएलका निर्देशक ठाकुर प्रसाद पन्तले जानकारी दिनुभयो।
आज हामीले मृगौला सम्बन्धी रक्त परीक्षण क्रिएटिनिन र यो रगतमा हुने खराब बोसो यता गर्दा हामी यो हार्ट एट्याक गर्ने कोलेस्ट्रोल पनि भनेर चिन्छौँ।
ट्राइग्लिसराइड भन्ने जाँच र सुगरको खाली पेट र खाना खाएको सुगरको जाँच हामीले निःशुल्क रूपमा चाहिँ परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 12 ले आफ्नो वडाभित्र रहेका जनतालाई सेवा सुविधा दिने उद्देश्यले स्वास्थ्य शिविर सम्पन्न गरेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। दर्शकवृन्द, पोखरा महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू विशेष गरी विपद मैत्री भएर कसरी अगाडि बढ्ने, त्यस सम्बन्धी नीति निर्माण कसरी गर्ने, के कस्ता आवश्यकता छन् भन्ने सन्दर्भलाई लिएर पोखरा महानगरपालिका र नेपाल रेडक्रस सोसाइटी कास्कीको सहकार्य समन्वयमा तालिम सम्पन्न भएको छ जनप्रतिनिधि र कर्मचारीको। त्यस सन्दर्भको जानकारी अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीका लागि आधारभूत प्राथमिक उपचार तालिम प्रदान गरिएको छ। 19 चैतदेखि 22 चैतसम्म सञ्चालन गरिएको तालिम महानगरपालिकाको आर्थिक सहयोग तथा नेपाल रेडक्रस सोसाइटी कास्कीको आयोजनामा सम्पन्न भएको हो। तालिमको समापन गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले विपदका बेला प्राथमिक उपचार महत्त्वपूर्ण हुने भएकाले यसका लागि आवश्यक ज्ञान हासिल गर्नुपर्ने बताउनुभयो। उहाँले कुनै पनि प्रकारको विपदमा उद्धारकर्तालाई सुरक्षित सेवा उपलब्धता सुनिश्चित गर्न आवश्यक सिप विकास तथा उपचार विधिको बारेमा सचेतनाका लागि तालिम उपलब्धिमूलक भएको विश्वास व्यक्त गर्नुभयो। पोखरा महानगरपालिका विपद न्यूनीकरण सहित विपदको बेला आवश्यक जनशक्ति तयारका सन्दर्भमा प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। हाल तत्काल उपलब्ध हुने गरी नगर प्रहरी र दमकल सेवालाई एकै स्थानबाट सञ्चालन गरिएको उहाँले बताउनु भएको छ। एकीकृत आपतकालीन सेवाका लागि ऱ्यापिड एक्सन टिम निर्माण गरी विपदका बेला परिचालन गर्ने गरिएको प्रमुख आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार एडिबीको सहायतामा निर्माण गर्ने गरी लेखनाथमा विपद व्यवस्थापन केन्द्र सञ्चालन गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी महानगर स्तरीय योजनाहरूको कार्यान्वयन गर्दै विपद व्यवस्थापन सम्बन्धी कार्यमा गैर सरकारी संस्था, निजी क्षेत्र एवं स्थानीय समुदायलाई समेत संलग्न गराउन महानगरपालिका प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ।
सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। अहिले 4 दिनमै यहाँहरूले भयङ्कर धेरै सिक्नुभयो, अब चाहिँ योभन्दा बढी जान्न पर्दैन, सब जानियो भन्ने कुरा होइन। प्राथमिक रूपमा हामीलाई चाहिने कुराहरू चाहिँ यो 4 दिन सरहरूले धेरै मिहिनेत गरेर फरक फरक खालको प्र्याक्टिकल गराएर साथीहरूले सिकाउनु भएको छ। यसबाट प्राप्त भएको नलेजलाई यहाँहरूले व्यवहारिक रूपमा प्रयोग गर्नुहुनेछ।
तालिमको समापनमा बोल्दै नेपाल रेडक्रस सोसाइटी कास्कीका अध्यक्ष दण्डराज शर्माले रेडक्रसले विपद प्रतिकार्यमा समर्पित जनशक्ति तयार तथा आवश्यक उद्धार सामग्री सहित प्राथमिक उपचारका क्षेत्रमा काम गरिरहेको बताउनुभयो। तालिम मार्फत सहभागीहरूले विपदका बेला गर्नुपर्ने प्राथमिक उपचार र उद्धार कार्यका विषयमा आफूहरूलाई धेरै ज्ञान हासिल भएको उहाँले बताउनुभयो। तालिममा पोखरा महानगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारी तथा नगर प्रहरीको सहभागिता रहेको थियो।
नेपाल रेडक्रस सोसाइटी कास्की शाखा यो विपदमा काम गर्ने संस्थाको नाताले यो दक्ष जनशक्ति चाहिँ अब विपदको लागि चाहिँ चाहिन्छ र त्यो हिसाबले चाहिँ म खुसी व्यक्त गर्न चाहन्छु। र अब हाम्रो कामै चाहिँ यही भएको हुनाले हामीसँग साधन स्रोत चाहिँ छैन, महानगरसँग चाहिँ छ र अब चाहिँ यो महानगर ठुलो परिवार चाहिँ छ। हामी साधन स्रोत पाएको चाहिँ अवस्थामा पुरै जानकारी चाहिँ महानगर परिवारलाई नै चाहिँ तालिम चाहिँ दिन हामी चाहिँ तयार छौँ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिका र नेपाल रेडक्रस सोसाइटी कास्की शाखाको सहकार्यमा महानगरका जनप्रतिनिधि र कर्मचारीलाई तालिम प्रदान गरिएको छ विपद व्यवस्थापन सम्बन्धी। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। दर्शकवृन्द, पोखरा महानगरपालिका अथवा पोखरा भन्ने बित्तिकै देशको पर्यटकीय राजधानी सहर हो। यहाँ विभिन्न देशबाट घुम्न आउने पर्यटकका साथसाथै नेपालकै पनि विभिन्न विशिष्ट व्यक्तित्वहरू पोखरामा आउने क्रम हुन्छ र आउने क्रममा महानगरको प्रमुखसँग भेटघाट गर्ने कार्यक्रमहरू रहने क्रम निरन्तर चलि नै रहन्छ। यसै क्रममा बागमती प्रदेशका प्रदेश प्रमुख र पोखरा महानगरपालिकाका प्रमुख बीच कुराकानी भएको छ, भेटघाट भएको छ र पोखरामा विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र यसको महत्त्वका सन्दर्भमा पनि चर्चा भएको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्मा र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यबीच भेटवार्ता भएको छ।
भेटवार्ताका क्रममा पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्न सफल भएको भन्दै प्रमुख आचार्य लगायत सबै पोखरेलीहरूलाई प्रदेश प्रमुख आचार्यले बधाई ज्ञापन गर्नुभयो। आफूहरूको लामो समयको निरन्तर प्रयासपछि पोखरेलीहरूको चाहना र भावना अनुसार पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको प्रमुख आचार्यले जानकारी दिनुभयो। यस क्षेत्रमा हुने असंख्य पर्यटकीय गतिविधिले पोखरा पर्यटनलाई चलायमान बनाउन र संसारभरिका पर्यटकलाई पोखरासम्म ल्याइ पुर्याउनका लागि महत्त्वपूर्ण सहयोग हुने उहाँले बताउनुभयो। पोखराका सुन्दर तालहरू र हिमालय श्रृङ्खलाको सम्बन्ध विश्वमै उत्कृष्ट रहेको भन्दै प्रदेश प्रमुख शर्माले यसलाई बागमती प्रदेशको पर्यटनसँग जोड्दै लैजानुपर्नेमा जोड दिनुभयो। दिगो पर्यटन विकास आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि महत्त्वपूर्ण हुने उहाँले बताउनु भएको छ। आफू मुस्ताङसम्मको यात्राको क्रममा रहेको बताउँदै उहाँले पोखरालाई केवल एक उपत्यकाको रूपमा मात्र लिन नहुने बताउनु भएको छ। पोखरासँग समग्र गण्डकी प्रदेशकै जनजीवन जोडिएको उहाँले बताउनुभयो। नगर प्रमुख आचार्य महानगर प्रमुख आचार्यले आफूहरू बृहत्तर पोखराको अवधारणामा सञ्चालित विकासका गतिविधिहरूमा आवश्यक समन्वय गर्दै महानगर क्षेत्रमा पर्यटन पूर्वाधारहरू निर्माणको क्रम तीव्र पारिएको बताउनुभयो। महानगरको समग्र विकासका लागि प्रदेश तथा केन्द्र सरकारसँग आवश्यक समन्वय गर्दै पर्यटनसहित मानव संसाधन, शिक्षा, स्वास्थ्य र खेलकुदको विकासमा पनि आफूहरू निरन्तर लागिरहेको उहाँले बताउनु भएको छ। पोखराको पहिचानसँग जोडिएको प्राचीन तथा लोपोन्मुख संस्कृतिहरूको संरक्षण, जगेर्ना र प्रवर्धनमा महानगर प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। भेटवार्ताका क्रममा उहाँहरूका बीच अनुभव आदान प्रदान सहित समसामयिक राजनीतिक विषयमा समेत भलाकुसारी भएको थियो। दर्शकवृन्द, पोखरा महानगरपालिकाले स्थानीय तह मार्फत गर्नुपर्ने अथवा जुन राष्ट्रिय आयोजनाहरू छन् तिनीहरूलाई निर्माण गर्नका लागि सहजीकरण गर्नुपर्ने काम छ, त्यो निरन्तर गरिरहेको छ। पृथ्वी राजमार्गको विस्तारको सन्दर्भ होस् या पोखरा बागलुङ राजमार्गको विस्तारको सन्दर्भ होस्, यी सबै कुराहरूमा सहजीकरण गरिरहेको सन्दर्भ छ। पोखरा महानगरपालिका मार्फत खास गरी हरिचोकमा नाला निर्माणमा देखिएको समस्यामा सहजीकरणका लागि त्यहाँ स्थलगत अनुगमन भएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, त्यसैगरी कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे र स्थानीय जनप्रतिनिधि सहित अनुगमन भएको छ। त्यस सन्दर्भको जानकारी अबको क्रममा।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिका वडा नम्बर 1 र 2 हरिचोकमा पुष्पलाल मध्य पहाडी लोकमार्ग विस्तारको काम भइरहेको छ। सो क्रममा वडा नम्बर 1 तर्फ सडकको सेन्टर पोइन्टबाट 12.5 मिटरमा नाला निर्माण गर्दा नाला नागबेली बन्ने अवस्था आएपछि यसलाई सिधा बनाई उचित व्यवस्थापन गर्न स्थानीयले गरेको मागको सम्बोधनका लागि स्थलगत अवलोकन गरिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख मोहन कुमार थापा, वडा प्रहरी कार्यालय बगरका प्रमुख वडा नम्बर 1 का वडा अध्यक्ष सारा प्रधान, वडा नम्बर 2 का वडा अध्यक्ष दिवसमान प्रधानाङ्ग लगायत वडाका जनप्रतिनिधि, आयोजनाका प्राविधिक, निर्माण व्यवसायी र स्थानीय अगुवाहरूको उपस्थितिमा स्थलगत अनुगमन भएको हो। नाला सिधा बनाउँदा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको जमिनमा पर्ने भएकाले सोको व्यवस्थापनका लागि प्रतिष्ठानका अधिकारीसँग पनि पटक पटक उच्चस्तरीय छलफल समेत भएको छन्। उपयुक्त निकास निकाल्ने प्रयत्न भने भइरहेको महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनुभयो। यसका लागि हामीले उहाँहरूसँग पनि पटक पटक छलफलमा बसेका छौँ। उहाँले भन्नुभयो, यसको उपयुक्त निकास यथाशीघ्र खोजिनेछ। हरिचोक जस्तो व्यस्त चोकमा सडक जति फराकिलो बनाउन सकियो त्यति नै सुरक्षित हुने उहाँले बताउनु भएको छ। हरिचोकका वडा नम्बर 1 तर्फ रहेको लान्द्रुक पेट्रोल पम्प र त्यस क्षेत्रमा रहेका टहराहरू 7 दिनभित्र हटाउन काशीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले निर्देशन दिनुभएको छ। विस्तारको काम भइरहेको पुष्पलाल मध्य पहाडी लोकमार्गको क्षेत्राधिकारमा पर्ने राष्ट्रिय मावितर्फका टहराहरू समेत यथाशीघ्र हटाउन निर्देशन गरिएको छ। सडकको राइट वे क्लियर नहुँदा सडक निर्माणको कार्य विलम्ब हुने र विभिन्न अवरोधहरू सिर्जना हुने भएकाले त्यस प्रकारका नियम विपरीतका संरचनाहरू तत्काल हटाउन निर्देशन गरिएको वडाध्यक्ष सहारा प्रधान र दिवसमान प्रधानाङ्गले जानकारी दिनुभयो। यस सम्बन्धमा स्थानीयसँग विभिन्न चरणमा छलफल तथा संवाद गरिएको उहाँहरूले बताउनु भएको छ। दर्शकवृन्द, पोखरा महानगरपालिकाले राष्ट्रिय आयोजनाहरूलाई समयमा सम्पन्न गर्नका लागि महानगरपालिका तर्फबाट गर्नुपर्ने सहजीकरण गरिरहेको सन्दर्भ र हरिचोकमा देखिएको समस्या समाधानका लागि भएको स्थलगत अनुगमन सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकामा जहाँ कृषियोग्य जमिन रहेको छ, खेतीयोग्य जमिन रहेको छ, त्यहाँ उत्पादन वृद्धि गर्नका लागि विभिन्न ढङ्गले पोखरा महानगरपालिका कृषि महाशाखा मार्फत कामहरू भइरहेका छन्। यति बेला हेम्जामा आलु महोत्सव चलिरहेको छ। त्यो आलु महोत्सवमा पोखरा महानगरपालिकाका महानगर प्रमुख धनराज आचार्यले केही विचारहरू प्रस्तुत गर्नुभएको छ। त्यसैगरी कृषि महाशाखा प्रमुख मनोहर कडरिया र स्थानीय ओडाका ओडाध्यक्ष लगायतले त्यहाँ केही कृषिका विकास सन्दर्भ, विकास निर्माणका सन्दर्भमा केही धारणाहरू राख्नु भएको छ। उद्घाटनको सन्दर्भमा अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
12औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव आइतबारदेखि जारी रहेको छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुको स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ महोत्सव सुरु भएको हो। त्यस अवसरमा क्लबको बहुद्देश्यीय सामुदायिक भवन पनि शिलान्यास गरिएको छ। महोत्सवको शुभारम्भ गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले स्थानीय सरकार किसानको हकहितको पक्षमा रहेको बताउनुभयो। उहाँले आलु महोत्सवलाई कृषि महोत्सवको संज्ञा दिँदै महोत्सवले किसानलाई हौसला बढाउने कार्य गरेको बताउनु भएको छ। प्रमुख आचार्यले महोत्सवले कृषिका धेरै क्षेत्र समेटेको उल्लेख गर्दै हेम्जाको सिंचाई व्यवस्थापनका लागि महानगरले संघ सरकारको समपूरक योजनामा 84 नहर पुनर्निर्माणलाई जोडेर पठाएको उल्लेख गर्नुभयो। साझा चोकदेखि बुद्ध चोकसम्मको बाटो लगायत हेम्जा क्षेत्रमा हुने विकास निर्माणका बारेमा उहाँले जानकारी दिनुभएको छ।
यो क्षेत्रको महत्त्वपूर्ण एउटा सिँचाइका लागि धेरै वर्ष अगाडिदेखिबाट बनेर आएको 84 नहर, त्यो 84 नहर पुनर्निर्माणका लागि हाम्रो मात्रै बजेट नपुग्ने भएको हुनाले नेपाल सरकारको समपूरक बजेटमा हामीले यहाँबाट पठाउने जम्मा 5वटा योजनाहरूमध्ये महानगरपालिकाबाट 1 नम्बरमा सिफारिस गरेर पठाएका छौँ र 7 करोडको, करिब 7 करोडको लागतमा त्यो बन्ने गरिकन त्यसको इस्टिमेट हामीले पठाएका छौँ। मलाई विश्वास छ पालिकाबाट पठाइने कम्तीमा 5-5वटा योजना मात्रै मागेर पठाएको ठाउँमा हामीले पहिलो नम्बरमा राखेका छौँ। मलाई लाग्छ 84 नहरको परियोजना यस वर्षको सम्पूरक बजेटमा पर्ने हामीले विश्वास दिएका छौँ। बहुवर्षीय योजना अन्तर्गत यो साझा चोकदेखि तिब्बतन क्याम्प हुँदै बाटो हामीले बहुवर्षीयमा लैजाने गरिकन अगाडि बढाएका छौँ। केही समस्याहरू स्थानीय साथीहरूको बिचबाट महानगरपालिकामा पठाउनु भएको छ, हामी बसेर सहजीकरण गरिकन तिनलाई पनि सहज बनाउनेछौँ।
पोखरा महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका पोखरा 25 हेम्जाका वडाध्यक्ष मोतीलाल तिमिल्सिनाले आलु महोत्सवका संस्थापकप्रति आभार प्रकट गर्दै आलुले हेम्जाको पहिचान दिएको स्पष्ट पार्नुभयो। उहाँले बहुद्देश्यीय भवन निर्माणको खुसियाली सार्दै हेम्जाको विकासमा महानगर प्रयासरत रहेको बताउनुभयो।
आलु महोत्सव आयोजना गर्दा के भयो र यसको हिसाब किताब के भइरहेको छ, यो पैसा के भइरहेको छ भन्ने आज चासो राख्ने साथीहरूलाई पनि अब ढुक्क भएको छ। आज अब विष्णु पादुका क्लबले यो हेम्जा आलु महोत्सवबाट सङ्कलित रकमलाई अब एउटा बहुद्देश्य सामुदायिक भवन निर्माण गर्नको लागि आजबाट एउटा बाटो खुल्ला भएको छ। र हाम्रो अघि नै नगर प्रमुखले भनिसक्नु भएको छ कि यो बहुद्देश्य भवन सम्पन्न गर्नको लागि पोखरा महानगरपालिकाले पनि आवश्यक बजेटको तर्जुमा गर्नेछ। हामी यस मानेमा पनि खुसी छौँ कि महानगर प्रमुखज्यूले अब अर्को आउने वर्षमा अर्को पटकको आलु महोत्सवमा यो बहुद्देश्य सामुदायिक भवनको उद्घाटन गर्न पाउने उहाँले आशा व्यक्त गरेर जानुभएको छ। त्यस कारणले पनि हामी अझै हर्षले खुसीले विभोर भएका छौँ र थप उत्साहित पनि भएका छौँ।
पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले आलु स्वास्थ्यका लागि महत्त्वपूर्ण भएको स्पष्ट पार्दै हेम्जाको आलुलाई उपभोक्ताले मन पराएको जानकारी दिनुभयो। आलुका परिकारलाई मूल्य श्रृङ्खलामा जोड्न सके किसानको आर्थिक अवस्था सुधारिने जनाउँदै प्रमुख कडरियाले किसानलाई हरेक क्षेत्रमा प्राथमिकता दिनुपर्ने प्रश्न पार्नुभयो।
आज जसरी त आलुको कारणबाट हेम्जा चिनिएको छ होला त, यता यता घर बनाउनु भएको छ, प्लटिङ गर्नुभएको छ, अरू अरू होटल छन्, तर होटल छ यो छ भनेर कोही कसैले चिन्दैन। यसलाई तपाईँहरूको नाम चिनाएको छ, तपाईँहरूको ठाउँ चिनाएको छ भने हामीले पनि आलुलाई चिन्नु पर्यो, आलुका कृषकलाई चिन्नु पर्यो, यो उत्पादकलाई संरक्षण सम्वर्धन गर्नुपर्छ। त्यो हिसाबमा लागौँ। र उपभोक्ताहरू यो वास्तवमा पोखरा यो महानगरपालिकाका सबै वडाहरू आफ्नो पहिचान छ, विशेषता छ। यहाँ भएको उत्पादनहरू सकेसम्म हामीले स्थानीय उत्पादन उपभोग गरौँ, खोजी खोजी उपभोग गरौँ। आज तपाईँ यहाँ पोखरामा बसेको उपभोक्ताले यहाँको आलु किनिदिनु भयो, यहाँको होटेल व्यवसायीले यहाँको आलु किनिदिनु भयो भने त्यो पैसा हाम्रै ठाउँमा घुम्छ, त्यो पैसा बाहिर जाँदैन।
उक्त अवसरमा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य सरिता तिमिल्सिना पङ्गेनी, आलु महोत्सवका संस्थापक धर्मराज बास्तोला, कलाकार जीवन दाहाल, मूल आयोजक समितिका अध्यक्ष सुबिन श्रेष्ठ, महासचिव वसन्त कुमार।
कुमार श्रेष्ठ लगायतले बोल्नु भएको थियो। महोत्सव सुरु हुनु पूर्व स्थानीय माईस्थानबाट बाजागाजासहित शोभायात्रा एवं झाँकी र्याली निकालिएकोमा उक्त र्याली मिलन चोक, साझा चोक हुँदै महोत्सव स्थल विष्णु पादुका खेल मैदान पुगेर महोत्सवमा परिणत भएको हो। महोत्सवमा प्रति किलो 40 रुपियाँमा आलुको कारोबार भइरहेको छ भने करिब 80 टन आलु बिक्री वितरण गरिने आयोजकले जनाएको छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शक, पोखरा महानगरपालिकाको वडा नम्बर 25 मा वर्षेनी आयोजना हुने आलु महोत्सव एक खालको ब्रान्ड बनेर अगाडि बढिरहेको छ। त्यो ब्रान्ड बनेको महोत्सवको उद्घाटन सत्रमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य लगायतले प्रस्तुत गर्नुभएको विचार हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 4 मा के कसरी विकास निर्माणको कामहरू भइरहेको छ अथवा प्राथमिकता के के छन् भन्ने सन्दर्भमा हामीले कुराकानी गरेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीसँगको कुराकानी अबको क्रममा।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
स्वागत छ।
धन्यवाद।
अब वडा नम्बर 4 भन्ने बित्तिकै कोर सहरी क्षेत्रमा रहेको वडा होइन, एक किसिमले विकास पूर्वाधार पनि सम्पन्न छ भन्ने आम बुझाइ छ।
आम बुझाइ छ।
है, तपाईँ आफैले त्यहाँको वडाध्यक्ष भएर हेरिरहँदा, काम गर्दा, अभ्यास गर्दाखेरि आफ्नो वडालाई महानगरका 33वटा वडामध्ये परिचय दिँदा, चिनाउनु पर्दा कसरी चिनाउनु?
सबैभन्दा विशेष गरी यो वडा नम्बर 4 भनेको पोखरा महानगरको मध्यभागमा अवस्थित वडा र विशेष गरी यो व्यापारिक केन्द्र पनि हो र अर्को कुरा विभिन्न पुरातात्विक महत्त्व सम्पदासँग जोडिएको वडा पनि हो र अर्को कुरा विशेष गरी हामीले गणेश टोल, रामकिरण टोल भनेको हाम्रो अत्यन्तै पुरातात्विक महत्त्व बोकेको स्थान, धार्मिक सांस्कृतिक पर्यटकको स्थान, यसलाई विकसित गर्नका निम्ति चाहिँ मैले योजनाहरू बनाएर अगाडि बढाइरहेको छु। त्यसले गर्दा पनि यो वडालाई भनेको विशेष गरी विशुद्ध व्यापारिक थलोको रूपमा र पुरातात्विक महत्त्वसँग जोडिएको वडाको रूपमा मैले आफूलाई यसलाई परिभाषित गर्न रुचाउँछु। मैले यो पुरानो बजार यहीँ छ,
पुरानो बजार पनि यहीँबाट अहिले पनि अलि चापचाम रहेको ठाउँ,
चापचाप रहेको ठाउँ पनि र यहाँ चाहिँ नेवारी कला संस्कृतिको धनी पनि हो हाम्रो वडा। विभिन्न रीतिरिवाज संस्कृति पनि छ। हामीले गत वर्ष नै यमरी महोत्सव गरेर अत्यन्तै एउटा राम्रो सकारात्मक सन्देश पनि दियौँ। र एक दिनै यमरी महोत्सव गर्दा पनि धेरैको चाहिँ अभाव र खड्काइको भन्दाखेरि एक दिनले गर्दा कम हुँदो रहेछ, अलि धेरै गरिदिए हुन्थ्यो। सबै विभिन्न ठाउँबाट व्यक्तिहरू आउनुभयो, यो पुरानो बजार हामीले चिनाउनु मौका पनि पायौँ र आगामी दिन अझ यसलाई परिमार्जित गरेर अझ चाहिँ थप गरेर लानुपर्ने मैले बुझाइ पनि रह्यो।
निर्वाचनमा जाँदाखेरि एउटा युवा होइन पात्र तपाईँ आउनु भएको छ, होइन, एउटा नयाँ जोस जे पनि गर्छु भन्ने लाग्थ्यो होला।
हजुर हो, हजुर हजुर।
अहिले निर्वाचित भएर यति समय आइसक्दाखेरि जनतासँग गरेका बाचाहरू छन्, यो यो गर्छु भनेको थिएँ, एकपटक सम्झँदाखेरि कति गर्न सकिया छ, कति सन्तुष्ट छन्?
मैले मेरो घोषणापत्रमा चाहिँ मैले जनताको घर दैलोमा जाँदाखेरि जुन बाचा गरेको थिएँ र मलाई लाग्छ मैले अहिलेसम्म बाचा गरे अनुरूपको 50% काम त मैले गरिसकेको जस्तो म आफूलाई लाग्छ, किनकि अझ 5 वर्ष कार्यकाल हो, 2 वर्ष हाम्रो व्यतीत हुँदैछ।
हजुर, हजुर।
र मैले विशेष पहिलो प्रथममा मैले हाम्रो एक मात्र माध्यमिक विद्यालय नवीन माध्यमिक विद्यालय त्यसको शैक्षिक गुणस्तर वृद्धि गर्ने मेरो पहिला ध्येय लक्ष्य नै त्यहीँनिर थियो। जब हामी समाजलाई शिक्षित बनाउन सक्छौँ, विकास भनेको त्यहीँबाट चाहिँ चरण पार गर्दै जाने हो। अहिले नवीन माध्यमिक विद्यालय यो राम्रो रिजल्ट पनि दिइरहेको छ। र अर्को कुरा नवीन माध्यमिक विद्यालयमा हालसम्म यत्रो धेरै लामो समयसम्म सञ्चालन भइरहेको विद्यालय जुन ढङ्गबाट गतिशील भएर अझ रिजल्ट दिनु पऱ्यो त्यो दिन सकेको रहन्छ र जुन त्यहाँ चाहिँ विभिन्न चाहिँ भौतिक संरचनाहरू हुनुपर्ने त्यो पनि रहन्छ। त्यहाँ एउटा चाहिँ स्कुलमा विद्यालयमा एउटा चाहिँ एक्स्ट्रा चाहिँ करिकुलम गर्नको लागि, एक्स्ट्रा गतिविधि गर्नको निम्ति एउटा हलसम्म रहन्छ। अहिले हल निर्माण हामी गर्दैछौँ, सभा निर्माण गर्दैछौँ होइन भने लगायत कस्तो। र अर्को कुरा के भन्छ, पुरानो बजारदेखि यहाँका विभिन्न चाहिँ र हाम्रो चाहिँ वडामा एउटा कुरा धेरै फिर्केसँग पनि सम्बन्धित जोडिएको ठाउँ पनि छ। फिर्के खोला नियन्त्रण नै हाम्रो एउटा चुनौतीको विषय छ। र अर्को कुरा हामीले फिर्के करिडोरको चाहिँ निर्माणको चाहिँ हामीले थालनी गरिरहेका थियौँ, कतिपय कानुनी कठिनाइकै कारणले गर्दा त्यो काम गर्न सकेनौँ, तर हामी त्यसमा निरन्तर लागिरहेका छौँ। र अर्को कुरा चाहिँ म के तपाईँलाई के भन्नु, यहाँ पेसा व्यवसायमा धेरै व्यक्तिहरू आबद्ध भएका कारणले र अहिले मेरो एउटा चिन्ताको विषय के छ भन्दा बजारमा व्यवसाय अलिक सुस्त भएको त्यो व्यवसायलाई प्रवर्धन कसरी गर्न सकिन्छ, कसरी त्यस्ता खालका योजनाहरू लिएर आउँदा व्यवसायीहरू पनि लाभान्वित हुन्छ भन्ने कुरा पनि मैले सोचाइ बनाएर योजनाहरू अगाडि बढाइरहेको छु।
हजुर, भनेको जति बेला प्रतिबद्धता जनाउनु भएको थियो त्यसलाई निरन्तरता
निरन्तर मैले दिइरहेकै छु।
अब ठ्याक्कै 33वटै वडामध्ये हामीले चाहिँ यो ढङ्गले फरक विशेषता होइन, यहाँले पुरातात्विक महत्त्वका हाम्रा सांस्कृतिक सम्पदाहरू पनि छन्, तिनीहरूको विकास गर्ने कुराहरू पनि होला।
हजुर,
यो ढङ्गले यो कामलाई अगाडि बढाएको छु है, पोखराले गर्व गर्छ हाम्रो चाहिँ वडामा गरेका कामले, के छ त्यस्तो चाहिँ?
अब मैले भनिसकेँ कि पुरातात्विक महत्त्वसँग सम्पदाहरूसँग जोडिएको कुरा यो मेन मेरो फोकस नै यहीँनिर छ। र अर्को कुरा चाहिँ नि हामीहरूको यो पहिला कस्तो भन्दाखेरि यसमा अलि धेरैजसो ढलहरूको नालीहरूको समस्या छ सबैभन्दा बढी।
पहिला चाहिँ के भन्दा धेरै खाली ठाउँहरू थिए, अहिले सबै घरहरूले भरिए। त्यो आकाशको पानी पहिला चाहिँ के जमिनले सोच्थ्यो, त्यो सोच्ने अवस्था छैन। सबै ढलहरू कङ्क्रिटवालामा हामी कङ्क्रिटमा गइसकेका छौँ। त्यसले गर्दा विभिन्न ठाउँमा चाहिँ पहिला नाली नभएको नालाहरूको निकास नै छैन। त्यसले गर्दा सबैभन्दा पहिलो समस्या त कहाँनिर छ, हामीले नालाको निकास गर्न आवश्यक देखिएको छ। पहिलेका सानसाना नालीहरूले गर्दा त्यो पानीको चाप थेग्न सक्ने अवस्थामा छैन र त्यसलाई मैले प्राथमिकताबाट 2, 3, 4 ठाउँ हामीले नाली पनि निर्माण गरिसकेको, अझै अरे अन्य ठाउँमा गर्नु पनि बाँकी छ र त्यसमा क्रमशः हामी योजनाबद्ध ढङ्गले गर्दै जाने नै छौँ। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि यो व्यवस्थित बजार बनाउन पनि जरुरी छ। विभिन्न तारहरूको समस्या छ होइन, त्यसपछि गएर चाहिँ पार्किङहरूको समस्या, पार्किङलाई कसरी समाधान गर्ने, मैले ट्राफिकसँग समन्वय गरेर पनि हाम्रो वडाबाट पार्किङ व्यवस्थापनको काम पनि मैले सुचारू गरिसकेको छु। त्यस्तै अन्य गतिविधि भनेको विशेष गरी यसलाई व्यवस्थित नै सबैभन्दा ठुलो कुरा। र अर्को कुरा मैले चाहिँ यो चाहिँ साइन्टिफिक घर नम्बरिङ कसरी गर्ने, बजारमा कस्तो भइसक्यो भन्दाखेरि कसको घर कहाँनिर छ, कहाँ चाहिँ मान्छेलाई पहिलाउने समस्या आइसकेको छ। अब अहिले मैले यही वर्षको योजना साइन्टिफिक घर नम्बरिङ चाहिँ गर्ने र कस्तो भन्दा स्ट्रिट नम्बरहरू दिने र स्ट्रिट नम्बरमा पनि कस्तो गर्न खोजिरहेको छु भन्दाखेरि एउटा स्ट्रिटमा 100वटा घरपछि 100 नम्बर र अर्को स्ट्रिटमा फेरि 50 नम्बर, 100 पछि 101 फेरि 50, भनेपछि मेरो वडामा जति पनि घर छन् त्यो घर अनुसारको नम्बरिङ गर्ने योजना पनि बनाएर मैले अगाडि बढिरहेको छु।
अब काम गर्ने दौरान महानगरपालिका सिंह कहिलेकाहीँ होइन वडाबाट इफोर्ट लगाउनु पर्ने पनि होला होइन, महानगरले यो ढङ्गले आइदिए हुन्थ्यो भन्ने पनि होला होइन, समन्वय चाहिँ कतिको हुन सकेको छ?
हजुर, अब यस्तो छ, महानगरमा हामी जनप्रतिनिधि, कार्यपालिका सदस्य, मेयर उपमेयरका बिचमा त्यस्तो समस्या छैन कामको सिलसिलामा।
हजुर,
कतिपय केही कर्मचारीहरूबाट काममा अवरोध धेरै भएको छ होइन।
ए
अब हामीले सबै कुरा हामीले भनेर मात्रै होइन, हामीले योजना लिएर आउने हो, त्यो योजनाको चाहिँ के अरे कार्यान्वयन गर्ने भनेको कर्मचारीबाट हो। जुन योजनाको कार्यान्वयन गर्ने पक्ष हुन्छ त्यो पक्षले अलि ढिलासुस्ती गरिदिने, त्यसलाई तदारुकता नदेखाउने, त्यसमा चाहिँ अलिकति मन लाएर काम नगरिदिने गर्दा हामीले सोचे जस्तो काम गर्न पनि पाइरहेका छैनौँ। यो कुरा यथार्थ सत्य कुरा, यो जनताका बिचमा भन्न पनि पर्छ। र त्यस कारणले गर्दाखेरि हामीले जति गर्न खोजिरहेका छौँ कतिपय कुरा विभिन्न चाहिँ कानुनी बाधा अडचन बनाएर अनेक थरी चाहिँ त्यसमा झमेलाहरू लिएर आएर काम गर्न नदिने परिस्थिति एउटा चाहिँ निर्माण भइरहेको छ। तथापि हामीले गर्दाखेरि त्यसलाई नैराश्यताको रूपमा लिने कि त्यसलाई सिकेर पनि मैले पनि के गर्न सक्नुपर्छ, हामी त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा लाग्ने हो। र अर्को कुरा चाहिँ के भन्दा पोखरा महानगरपालिकाभित्र विभिन्न जुनसुकै ठाउँमा अथवा विशेष ग्रामीण भेगमा चाहिँ त्यो समस्या नहोला, बजारको चाहिँ हाम्रो जस्तो मध्य भागमा बजारी भेगहरूमा चाहिँ पब्लिकहरू मेरो योजना पनि ल्याऊ, काम पनि गरिदिनु पऱ्यो भने गएर सबैभन्दा अवरोध उनीहरूले पहिले गर्ने। र एउटा यस्तो किसिमको व्यक्तिहरू छन् आफूलाई चाहिँ बौद्धिक चाहिँ ठान्ने, तिनै बौद्धिकहरूले अबुझ भएर चाहिँ हरेक काममा चाहिँ के अरे विभिन्न चाहिँ बाधा अप्ठ्याराहरू पार्ने, अडचन पार्ने गर्दाखेरि कतिपय काममा काम गर्न अप्ठ्याराहरू हामीलाई भएको पनि छ।
वडा नम्बर 4 मा त्यस्तो रोकिएको केही छ?
वडा नम्बर 4 मा त रोकिएको छैन। मैले बरु योभन्दा अघिल्लो हाम्रो जनप्रतिनिधिले काम गर्न इच्छा गर्दा गर्दै पनि गर्न नसकेको कामहरू होइन, त्यो बुढा नीलकण्ठ लगायत फिर्केको साइडमा घरहरू बाटोहरू नै जाने अवस्था थियो। मैले मेयर साहबलाई पनि ल्याएर त्यहाँ अनुगमन गराएँ। यसै गरी हाम्रो चाहिँ 2 नम्बर क्षेत्रको माननीय आएर पनि त्यहाँ अनुगमन गर्नुभयो गत वर्ष। र करिब 4-5 वर्षदेखि हुन नसकेको काम बरु अहिले मेरो पालामा आएर मैले चाहिँ एक वर्षभित्र त्यो सम्पन्न गरेर चाहिँ त्यहाँको चाहिँ बस्तीदेखि त्यहाँको सम्पूर्ण चाहिँ त्यो मठ मन्दिरहरू, त्यहाँका चाहिँ त्यो बाटाघाटाहरूलाई संरक्षण गर्ने काम चाहिँ गरेको छु।
हजुर, अब एउटा भौतिक विकास रहेछ होइन, अर्को हाम्रो मानसिकतामा पनि होइन विकास हुनु पर्यो होइन।
हजुर, मानसिकता विकास हो।
राज्यले मलाई हेरिरहेछ होइन, मैले त्यहाँ गएपछि सहज ढङ्गले सेवा पाउँछु, त्यसको अनुभूति गर्ने कुराहरू छ नि होइन। वडा नम्बर 4 मा रहेका महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, वृद्ध वृद्धा होइन, युवाहरू लक्षित कार्यक्रमहरू कसरी अगाडि बढेका छन्?
हामीले अब केही महिना अगाडि नै हामी विभिन्न चाहिँ महिलासँग क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत हाजिर जवाब प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता होइन, अनि त्यस्तै अन्य चाहिँ महिलासँग सम्बन्धित चाहिँ जनचेतना स्तर गर्ने वृद्धि कुरा, त्यसै गरी चाहिँ विभिन्न आमा समूहहरू हुन्छन्, टोल विकास संस्था, मिसा पुसाहरू हुनुहुन्छ, विभिन्न उपभोक्ता समितिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले माइनोट कसरी लेख्ने, प्रस्तावना कसरी लेख्ने, कसरी विभिन्न योजनाका बुकहरू कसरी भर्ने, कसरी चाहिँ आफ्नो सङ्घ संस्थालाई कसरी व्यवस्थित गरेर सञ्चालन गर्ने भन्ने हामीले तालिमहरू पनि सम्पन्न गरिसकेका छौँ भने त्यसै गरी हामीले वृद्ध वृद्ध लक्षित विशेष गरी हामीले चाहिँ यो आँखा शिविर पनि राख्यौँ। हामीले केही समय अगाडि हिमालय आँखा अस्पतालको चाहिँ प्राविधिक सहयोगमा हाम्रो यहाँको रेड क्रस सोसाइटीको समन्वय वडा नम्बर 4 को आयोजना र सहरी स्वास्थ्य केन्द्रको व्यवस्थापनमा आँखा शिविर गऱ्यौँ। त्यो आँखा शिविरमा करिब 200-250 जना चाहिँ वृद्ध वृद्ध त्यसबाट लाभान्वित पनि हुनुभयो। कतिपय चाहिँ उहाँहरूको चाहिँ सर्जरी नै गर्नुपर्ने हामीले रिफर गरेर चाहिँ हिमालय आँखा अस्पताल पनि पठायौँ। र अब हामी केही समयमा नै दन्त शिविर पनि गर्न गइरहेका छौँ। र स्वास्थ्यसँग सम्बन्धित र विशेष गरी महिलाहरूसँग सम्बन्धित कार्यक्रम र फेरि हाम्रो एउटा चाहिँ एउटा राम्रो पक्ष के छ भन्दाखेरि हामीहरूको वडामा धेरै महिला समूह अत्यन्तै सक्रिय हुनुहुन्छ। उहाँहरू हरेक कार्यक्रममा उहाँहरूको पार्टिसिपेन्ट छ, आफ्नो चाहिँ हरेक ठाउँमा उहाँहरूले चाहिँ कुनै यो गर्नु पऱ्यो स्वतःस्फूर्त उहाँहरू आउनुहुन्छ।
त्यसले गर्दा पनि हामीले महिलाहरू अझ विशेष गरी युवासँग लक्षित अनि हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले प्रत्येक वर्ष उहाँहरूसँग चाहिँ अपाङ्गता सञ्जाल छ हाम्रो। अपाङ्गता सञ्जालले अस्ति भर्खरै मात्रै स्वास्थ्य सामग्रीहरू वितरण गर्नुभयो। उहाँहरूले चाहिँ हामीले त्यो पनि कार्यक्रम अघिल्लो वर्ष नै अपाङ्गताले चाहिँ विभिन्न खाद्यान्नहरू उहाँहरूले वितरण गर्नुभएको छ। र अपाङ्गता, महिला क्षमता अनि युवासँग लक्षित पनि हामीले कार्यक्रमहरू लिएर आइरहेका छौँ। अब हामीले युवालाई चाहिँ यो आइटीसँग सम्बन्धित चाहिँ ट्रेनिङ पनि हामी दिँदैछौँ। यस्ता खालका योजनाहरू चाहिँ विकास निर्माण अझ विशेष जनचेतनाको स्तर वृद्धि गर्ने विकास पनि एउटा पहिलो प्राथमिकता हो भन्ने मैले ठानेर यस्ता योजना अगाडि बढाइरहेको छु।
अब अन्त्यमा वडा नम्बर 4 ले यो सन्देश दिँदैछ है, हामी यो गर्दैछौँ भनेर केही भन्नुहुन्छ वडावासीहरूलाई?
सम्पूर्ण वडावासीहरूलाई मैले बारम्बार आग्रह गरिरहेको छु। सबैभन्दा ठुलो कुरा हामीले आफ्नो घर टोल सरसफाइ राख्नुपर्छ। र एउटा समस्या के भन्छ, यो कुकुरको अलिकति धेरै समस्याहरू आएको छ, यो व्यवस्थापन कसरी गर्ने मैले वडावासीहरूलाई बारम्बार आग्रह पनि गरिरहेको छु। हामी आफू सभ्य हुन सक्यौँ, हामीले राम्रो गर्न सक्यौँ भने हामीले अरूलाई बल्ल सन्देश दिने। हामी मान्छे सामाजिक हुन खोज्ने, तर सुरुमा आफै असामाजिक भयो भने त सामाजिक हुन्छ र समाज परिवर्तन गर्ने भन्ने सम्भव छैन। र म सम्पूर्ण वडावासीलाई मैले बारम्बार आइरहेको छु, आउनुहोस्, मैले कहाँ के गर्न पर्नेछ मेरो तर्फबाट र मैले चाहिँ सक्छु, मैले वडाको तर्फबाट नभए प्रदेशको सङ्घको बजेट ल्याएर भए पनि हरेक काम गरेर म चाहिँ तपाईँहरूको साथमा छु। र चाहिँ यति मात्र के भन्दाखेरि काम गर्ने अवरोध नगर्नुहोस् र योजना लिएर आउनुहोस्, योजना माग गर्नुहोस्, योजना माग गरेको विकास निर्माणका काम मेरो तर्फबाट र वडाको तर्फबाट हुन्छ भन्ने कुरा सधैँ मैले चाहिँ सम्पूर्ण वडावासीलाई प्रण चाहिँ गरिरहेको छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द, हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै आजका लागि कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र आगामी हप्ता फेरि यिनै यस्तै विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।